त्यसैले पहिला त जो चालु मूल्य र मान्यताहरू छन् त्यसबाट बाहिर निस्कन सक्नुपर्छ मार्क्सलाई बुझ्न। अब फेरि मैले चाहिँ बुझिसकेको छु भने होइन, कोसिस गरौँ न भनेको हामी सबै मिलेर। यो आजको जो मूल्य र मान्यता छ जसले सबै ठाउँबाट लुट्छ, अब अहिले गयो भने हाम्रा एउटा आफन्तले भेट्दा भनिहाल्छन्, अरू मन्त्री भइरहेछन्, अध्यक्ष पल्टाइरहेछन्, कोही राजदूत भएछन्, अब तपाईँहरू चाहिँ यही मार्क्स गर्नुहोस् त्यही भन्छन्। अब पैसाको कुरा ल्याइदिनु भयो, अहिले मैले भन्दै थिएँ क्या घनश्यामजीलाई, यो म भाषण गर्ने बेलामा चाहिँ मलाई त्यो पैसाको कुरा नहालिदिनु न, त्यही बोलिदिउँला कि डर। अब अहिले पैसा खोज्नु भनेको छ क्या ऋण, यहाँबाट निस्केर हिँड्नलाई। त त्यसैले पहिलो कुरा हामीले किन नयाँ पिँढीमा लाने भन्दैछौँ त भन्दा एउटा कुरा लुसुनको एउटा प्रसिद्ध किताब छ, त्यो बहुलाको डायरी भन्ने, त्यो सबैले पढ्नुभयो होला। त्यसमा के भनिन्छ भने अब त्यो नानीका जाउँ, किनभने त्यसको जिब्रोले चाहिँ मान्छेको रगत चाखेको छैन। त हामी किन 30 वर्षको भन्दा तल जान खोज्दैछौँ भन्दा त्यो पौरखी छ र त्यो पनि सिधै जाउँ। अहिले मैले के देख्छु भने एमाले माओवादीमा अथवा मसालमा लागेका जुन 30 वर्षका युवाहरू छन् उनीहरू कमजोर छन्। हामीसँगै विद्यार्थीले पनि कुरा गर्छ, बडो व्यवहारिक बनेर भविष्य पनि त सोच्नु पर्यो दाइ भन्छ। यसले क्रान्तिकारी कुरा गर्ला भनेको उही पो अर्थ दिन थाल्छ। गाउँको एउटा युवालाई सोध्नुहोस्, त्यो झरझराउँदो छ, पहिला इन्डिया जान्छु, अलिकति खर्च बनाउँछु, त्यसपछि कतार जान्छु, त्यसपछि मिल्यो भने जापान जान्छु, होटलको काम सिकेर घर बनाउँछु, बिहा गर्छु, बाबुआमालाई पाल्छु, त्यसो भन्छ। एउटा गाउँको अर्ग्यानिक युवा, एउटा पार्टीमा लागेको युवालाई हेरौँ, खै 5 वर्षको लागेको, विद्यार्थीदेखि नै लागेको, बेहालत छ दाइ, निराशाको कुरा गर्छ क्या। किन त? किनभने हामीले कहिले पनि पार्टीमा जीवन दिएनौँ। हाम्रा पार्टीका पार्टी भन्ने संस्था त कोमामा छ। नेताहरू बोलेको सुनिन्छ, पार्टी बोल्दैन, संस्था बोल्दैन। पार्टीको संस्थागत जीवनलाई हामीले समाप्त पार्यौँ। र यस्तो स्थितिमा जब कार्यकर्ता जनता निर्णय प्रक्रियामा सहभागी हुन पाउँदैन, मैले एउटा उदाहरण सधैँ दिने गर्छु, तपाईँले यो हातलाई 4 महिना यसरी राख्नुभयो भने यो हात सुक्छ, यो तल आउँदैन। हाम्रो दिमाग सुक्दै गइरहेको छ, किनभने सोच्ने त अरू नेता छन्। नेपालमा कस्तो शिक्षा नीति लागू गर्नु पर्यो सोध्दैछ, मन्त्रीले गर्छ, तपाईँ हाम्रो काम होइन त्यो। अनि हाम्रो दिमाग सुक्दैन। जब राजनीतिक कार्यकर्ता छलफलमा भाग लिन पाउँदैन, निर्णय प्रक्रियामा सामेल हुन पाउँदैन, यो हो, यो होइन, यो ठिक, यो बेठिक भन्न पाउँदैन, त्यति बेला उसमा विराग उत्पन्न हुन्छ। ऊ बिस्तारै अलगावमा जान थाल्छ, उसले आत्मविश्वास गुमाउँछ र ऊ पराधीन बन्छ। अहिले हाम्रो देशभरिको पार्टी कार्यकर्ताको हालत के छ त भन्दा कोही यो नेतामा झुन्डिएका छन्, यो क भन्ने नेताको गुट, यो अर्को खमा झुन्डिएका छन्, त्यो खको, अर्को गको, एउटा घको, उनीहरूको बिचमा वैचारिक राजनीतिक फरक के हो थाहा छैन। पहिल्यैदेखि दाइलाई समर्थन गरेर आयो, अहिले पनि गरिन्छ। त कुनै वैचारिक राजनीतिक डिस्कसनै छैन। अब एकता गर्दैछौँ हामी। अब।
अब यो एकतालाई अड्याउने वैचारिक र राजनीतिक चिज दिन सकिएन भने यो केमा अडिन्छ त? यो एकतालाई वैचारिक राजनीतिक पिरामिडमा अड्याउन सकिएन भने, प्रदान गर्न सकिएन भने यो एकता केले थामिएला? मेरो दिमागमा यो आउँछ, म यो तपाईँहरूसँग बाँड्न चाहन्छु, साट्न चाहन्छु। अब अहिले त के भइसक्यो भने मार्क्सले त के भन्छ भने, मार्क्स त भन्नुहुन्छ कि खालि मान्छे सेन्ट्रिक भएर पनि हुँदैन, मान्छेमा केन्द्रित भएर मात्रै पनि हुँदैन। मार्क्सको जुन कल्चरल आयाम छ, सांस्कृतिक आयाम छ, उनको जुन सौन्दर्यको आयाम छ, त त्यसलाई खास गरी थुप्रै एरिक फ्रोम, आइएमएस फिसर, थुप्रै लेखकहरूले लेखेका छन्। तर हामीले पढ्दैनौँ प्राय। हामीले पढ्ने भनेको मार्क्स, लेनिन, स्टालिनमा हो। मार्क्सको पनि धेरै बुझिँदैन, त्यसैले पढ्दैनौँ। अब लेनिनको पनि त्यति सन्दर्भ छैन भन्न थालेको छ मान्छेहरूले, जसले मार्क्सवादलाई विश्वव्यापी बनाइदियो। किनभने पेरिस कम्युनमा किसान त प्रतिक्रियावादी वर्गको कित्तामा थियो। पहिलोपटक लेनिनले ल्याएको थ्योरी स्वाभाविक रूपमा मार्क्ससँग थुप्रै कुरामा डिफर गर्छन् उनी, उनी मार्क्सभन्दा धेरै कुरामा टाढा छन्, तर उनले ल्याएको सिद्धान्तको कारणले गर्दा किसान चाहिँ मजदुरको संश्रयकारी शक्ति बन्न पुग्यो, त्यसरी परिभाषित बन्न पुग्यो। अब धेरै पढ्ने भनेको पहिला पहिला पढ्नेले माओको हामी पढ्थ्यौँ। अनि शीतयुद्धकालमा के भयो त? खास गरेर रुस पनि महाशक्ति, अमेरिका पनि महाशक्ति भएको बेलामा के भयो भने रुसले मार्क्सवादलाई आर्थिक र प्राविधिक हतियारको रूपमा मात्रै अगाडि ल्यायो। मेरो कुरालाई तपाईँहरू ध्यान दिएर सुनिदिनुहोस्। सबै कुराको निर्धारण अर्थशास्त्रले, आर्थिक चिजले र प्रविधिले गर्छ भन्ने कुरा ल्याए। यो मार्क्सवादमा छ नि। हाम्रा गुरुहरूले, गोपी रमणजी पनि देखिरहनु भएको छ, देखिरहेको छु मैले, यहाँ मोहन विक्रमजी आफै हुनुहुन्छ। यो आधार र संरचना भन्छौँ नि हामी, बेस सुपर स्ट्रक्चर। त यो बेस र सुपर स्ट्रक्चर सम्बन्धी हाम्रो बुझाइ कहिलेकाहीँ एकाङ्गी हुन्छ। हामीले बेस प्रधान, बेस प्रधान, आधार प्रधान भनेर पढ्दा हामीले यो बुझ्दैनौँ कि बेस र सुपर स्ट्रक्चर एकले अर्कोलाई कम्प्लिमेन्ट गरिराखेका हुन्छ। सुपर स्ट्रक्चर बिनाको बेस पनि हुँदैन, बेस बिनाको सुपर स्ट्रक्चर पनि हुँदैन। एकछिन कुरा गरौँ न, पदार्थ र मस्तिष्ककै कुरा गरौँ। पदार्थ प्रमुख हो, तर के मस्तिष्क नभए कसलाई थाहा हुन्छ त्यो पदार्थ भन्ने? कसले त्यसलाई डिफाइन गरिदिन्छ? त पदार्थ र चेतना एकअर्कालाई कम्प्लिमेन्ट गरिरहेका छन्। त्यो दुईटा मध्ये एउटा अलिक प्रमुख भनेर मार्क्सले भने मात्रै हो। अब के भइदियो त रुसमा? रुसले कसरी मार्क्सवादलाई व्याख्या गर्न थाल्यो त भन्दा मुख्य कुरा आर्थिक हो र त्यो आर्थिक बढाउनलाई प्रविधि बढाउनु पर्यो भनिसकेपछि अब मान्छेका एस्थेटिक भ्यालुहरू, मान्छेको जीवन सब चिज त्यसबाट अलग भयो। अब रुसले निर्यात गरेको जो मार्क्सवाद हो त त्यसले मार्क्सलाई खालि अर्थशास्त्री र डिटर्मिनिस्टको रूपमा एउटा रिडक्सनिजम, मतलब एउटा चिजमा मात्रै निर्धारण गर्छ भन्ने डायलेक्टिकल होइन, एकाङ्गी बनाउन खोज्यो। अर्कोतिर पुँजीवादी क्याम्पले के गर्यो भने मार्क्स भनेको चाहिँ सर्वहाराको नाममा हिंसा गर्न उद्धत एउटा क्रूरता। हेर्नुहोस् है, एकातिर पुँजीवादी क्याम्पले के भनिरहेको छ भने के हो मार्क्स, के हो मार्क्सवाद भन्यो भने एकदम हिंसा गर्न लालयित, एकदम र सर्वहाराको नाममा त्यो गर्ने एउटा क्रूरताको नाम मार्क्सिजम। यता रुसले भन्छ इकोनोमी र टेक्नोलोजी मात्रै। त यसरी मार्क्स जसको हिजो अस्ति यहाँ खुब कुरा भयो, धेरैजना विद्वानहरूले आएर बोल्नुभयो, मार्क्स भनेको एउटा सम्पूर्ण मान्छे बनाउने अभियानमा लागेको मान्छे। त्यसको निम्ति उनले के भने त भन्दा साम्यवाद मार्क्सको लक्ष्य होइन। उनी के भन्छन् भने मार्क्स भन्छन् भने साम्यवादपछि स्वतन्त्र मान्छेको इतिहास सुरु हुन्छ। किनभने साम्यवादमा नपुगुन्जेल त मान्छे त पशुवत कुरामै अल्झिएको छ। यो खानेकुरा सुत्ने कुरा भनेर त पशुलाई पनि चाहिन्छ। खान, आश्रय, मिथुन, सन्तान उत्पादन यो त हरेक पशुले गर्ने कुरा हो। खै त मान्छे? त उनी भन्छन् कि मान्छेको स्वतन्त्र इतिहास त्यति बेला सुरु हुन्छ जब काम गर्नुपर्ने बाध्यता समाप्त हुन्छ र काम आदत बन्दछ। अहिले पनि हामी देख्छौँ कोही फुलबारीमा काम गरिरहेको हुन्छन्, त्यो बाध्यता होइन, तर बानी पर्यो, खुसी लाग्छ, रहर लाग्यो। र यहाँ कुरा भइसक्यो कि मार्क्सको एउटा ठुलो लडाइँ भनेको एलिनेसनको विरुद्धमा थियो, अलगावको विरुद्धमा थियो कि काम गर्दा कुनै कुरा सृजना गर्दाखेरि जो आनन्दको अनुभूति हुन्छ त्यो आनन्द काटियो। एउटा आमालाई नानी जन्माउँदा जुन प्रकारको सन्तोष हुन्छ, त्यो प्रसव पीडापछि जब नानीले च्याहेर गर्छ त्यति बेला उनलाई जुन सन्तोष हुन्छ, असीम सन्तोषको जो अनुभव गर्छिन्, जो सृजनाको उनलाई आनन्द अनुभूति हुन्छ, आमाको जो गौरव हुन्छ, त्यसबाट हटाइदियो भने आमाको हालत के हुन्छ? त मजदुरको हालत त्यही भयो। उसले जुन सृजना गर्छ त्यो सृजनाको आनन्दबाट ऊ अलग्गियो, उसलाई टुक्र्याइयो। त्यसैले मार्क्सलाई यसरी डिटर्मिनिजममा, रिडक्सनिजममा जानबाट जोगाउनुपर्छ हाम्रो पुस्ताले। त यो दुवै खास गरी रुस र अमेरिकाको यो लडाइँमा यान्त्रिक भौतिकवाद मात्रै आयो र मानवीय तत्त्व, संस्कृति, इतिहास आदिलाई बिर्सने कामहरू भए। अब अलिकति म सबभन्दा ठुलो ट्रेजेडीको कुरा गर्छु कि आज संसारमा कम्युनिस्टहरू जहाँ प्रभावी छन्, कम्युनिस्ट पार्टी जहाँ बलियो छ, त्यहाँ सिद्धान्त र विचारको काम हुँदैन। गम्भीर हुनुहोस् तपाईँहरू यसमा। जहाँ कम्युनिस्ट पार्टीहरू हाबी छन् त्यो ठाउँमा सैद्धान्तिक र वैचारिक काम हुन छोडेको छ। अब यो कम्युनिस्ट पार्टीले खोज्ने कि नखोज्ने? म मोहनजीलाई पनि भन्छु, थ्योरिटिकल काम खै भएको छ? 40 वर्षदेखि नेपालमा खै सैद्धान्तिक काम भएको? जहाँ कम्युनिस्ट पार्टी प्रभावित छैनन् ती ठाउँहरूमा आक्कल झुक्कल सैद्धान्तिक वैचारिक कुराहरू भएका छन्। कस्तो ट्रेजेडी! जहाँ यत्रो कम्युनिस्ट छ नेपालमा, यसलाई बाटो देखाउनु पर्ने छ, यसलाई सिद्धान्तको प्रकाश चाहिएको छ, यो लडबडाइरहेको छ मधेसको धामन सर्प जस्तै। यत्रो जनमतलाई अगाडि लैजाने प्रकाश दिने सिद्धान्तको काम यहाँ भएको छैन। अब कुनै एउटा देश, फिनल्यान्ड, ग्रिनल्यान्ड अथवा कुनै देशमा थ्योरिटिकल काम गरेर दुईजना बसिरहेछन्, तिनको बिचरा यो ठिक भयो कि भएन, हामीले बनाएको थ्योरी ठिक हो कि होइन, त्यो प्रयोग गर्ने ठाउँै छैन। किन त भन्दा हामीले कसरी मार्क्सवादलाई लियौँ भने मार्क्सवाद भनेको कम्प्लिट कुरा हो। मार्क्स पढ, अलिक पछाडिको मार्क्सवाद पढ्नु छ भने लेनिन पढ, माओ पढ।
हामीले कहिले भनेनौँ कि मार्क्सवाद बन्नमा मार्क्सका जो प्रतिद्वन्द्वीहरू थिए उनीहरूको पनि योगदान छ। लेनिन अगाडि आउनुमा लेनिनसँग जसले डिबेट गरिराखेका थिए, पोलेमिक्स गरिराखेका थिए, उनीहरूको पनि महत्त्व छ। र माओ अगाडि आउनुमा माओसँग जसले जुधिराखेका थिए, वैचारिक सैद्धान्तिक कुराहरू गरिराखेका थिए, तिनीहरूको पनि महत्त्व छ। र खास गरेर जुन देशमा क्रान्तिहरू असफल भए त्यहाँबाट सबभन्दा भरपूर र मनज्ञ शिक्षा पाइन्छ। जस्तो हेर्नुहोस्, म एउटा उदाहरण दिन्छु। इन्डोनेसियामा 1960को दशकमा पुँजीवादी संसारको सबभन्दा ठुलो कम्युनिस्ट पार्टी इन्डोनेसियामा थियो। त्यति बेला इन्डोनेसियाको जनसङ्ख्या 10 करोड थियो, कम्युनिस्ट पार्टीको सदस्यको सङ्ख्या 30 लाख थियो र जनवर्गीय सङ्गठनका सदस्यहरूको सङ्ख्या 1 करोड थियो। त 10 करोड जनसङ्ख्या भएको देशमा 1 करोड 30 लाखको शक्ति हुनु भनेको त ठुलो कुरा हो। तर 65मा हामी जस्तै रिल्याक्सेसनमा थियो, हामी जस्तै आरामले हिँडिरहेको थियो इन्डोनेसिया पनि, राष्ट्रपति पनि आफ्नै, ऊ पनि आफ्नै, रमाएको छ, हिँडेको छ, यस्तै जोडमा थियो। 65मा सुहार्तो भन्ने एउटा जनरलको नेतृत्वमा, नासुसिन र सुहार्तोको नेतृत्वमा फौजी हमला भयो र 20 लाख कम्युनिस्टहरूको हत्या भयो। आज इन्डोनेसियाको हालत के छ भने अस्ति भर्खरै बजारमा एउटा मलमा एउटा दोकानदारले बेचेको गन्जीमा चाहिँ हँसिया र हथौडाको चिन्ह परेछ। त्यो दोकानदारलाई अहिले लगेर थुनिराखेको छ। त्यही इन्डोनेसिया जो अब पुँजीवादी संसारको सबभन्दा बलियो कम्युनिस्ट पार्टीको रूपमा आएको थियो र जसका 101 नेताहरू थिए नाम चलेका, अधि सुदिसमन। अब हेर्नुहोस् रुसमा 1917मा रुसको जनसङ्ख्या 15 करोड थियो, बोल्सेविकहरूको सङ्ख्या 8,000 थियो। त 8,000ले चाहिँ क्रान्ति गरिदियो, सत्तै पल्टाइदियो, संसारमै नयाँ म्यासेज दियो कि गरिबले जित्न सक्छ, मजदुरको राज्य कायम हुन सक्छ भन्ने दियो। 8,000ले यहाँ 1 करोड 30 लाख चाहिँ कति बेला सेनाले आएर गोली हान्छ भनेर थापेर बसेको स्थिति। त आज हाम्रो जो चाल छ, हाम्रो जो मुभ छ, यसले एक धक्का सहन सक्छ कसैको? हामी केमा मक्ख छौँ भने हामी पनि त उस्तै भइसकेका छौँ, कसले के गर्छ? भित्रभित्रै हामी केमा मुग्ध छौँ भने नि हामीलाई कसले के गर्छ? काङ्ग्रेस राप्रपालाई उछिनिसकियो, राप्रपालाई पनि उछिनिसकियो, मूल्यमा, मान्यतामा, चरित्रमा। भनेपछि हामीलाई कसले के गर्छ? त्यो त हाम्रो हिसाब हो। हाम्रो हिसाबबाट हामी चिनको समाजवादमाथि पनि प्रश्न उठाउँछौँ, तर हाम्रो दुश्मनले के भन्छ? हाम्रो दुश्मनलाई कस्तो लाग्यो होला? हाम्रा मान्छेहरू फरर हेलिकप्टरमा ओर्लेको, अनि हाम्रा गाउँकाले गएर माला लगाइदिएको, हाम्राले भाषण गरेको, भित्रभित्र कति दाराकिर्ता हुने भन्नुहोस् त। यो आजको हाम्रो फुर्ती फार्ती देखेर। त्यसैले हाम्रो दुश्मन पनि छ, उसँग पनि स्ट्राटेजी छ, ऊ पनि सोचिरहेछ। यो कम्युनिस्टको झन्डा देख्न साथ रिस उठ्छ उसलाई, कम्युनिस्टको नाम उच्चारण गर्न साथ रिस उठ्छ। त्यो शक्ति पनि त छ संसारमा र हाबी भइ छ। त त्यो स्थितिमा हामी कस्तो शिथिल बनिरहेका छौँ। त्यसैले अब जीवन्तता ल्याउनु पर्यो। अन्त कसरी ल्याउने? छलफल गरौँ हामी। त मैले सुरु गरेको थिएँ, किन भन्दा हामीले हाम्रो बिचमा किन सिद्धान्तको विचारधाराको विकास हुँदैन त भन्दा हामी कहाँ हाम्रा कमिटीहरू अहिले कस्तो अवस्थामा छन् त भन्दा आखिर बल गरेर चुनाव जिताइहालियो, सिंहदरबार पठाएकै छ, अब सिंहदरबारबाट समाजवाद लिएर आउँछ। म झापाबाट जितेर आएको, झापाली जनता पर्खेर बसेका छन्, कुन दिन यसले सिंहदरबारबाट झापाको भागको समाजवाद चाहिँ लिएर आउँछ। समाजवाद त्यसरी स्थापना हुने कुरा हो। समाजवाद त कारखानामा स्थापना हुनु पर्यो, गाउँमा स्थापना हुनु पर्यो, स्कुलमा हुनु पर्यो, कलेजमा हुनु पर्यो, गल्लीमा हुनु पर्यो, नाङ्ले व्यापारीहरूको बिचमा हुनु पर्यो। समाजवाद त त्यसरी आउनु पर्यो नि त। ती कमिटीहरूमा छलफल हुनु पर्यो, त्यहाँ जीवन्तता हुनु पर्यो। अब म तपाईँहरूलाई के भन्छु भने, कुलोको कुरा लिएर, वादको कुरा लिएर सिंहदरबार आउँदा नेपालमा शिक्षा यस्तो हुनुपर्छ भन्ने हाम्रो गाउँ कमिटीको, रूपन्देहीको गाउँ कमिटीको प्रस्ताव निर्णय यो छ, त्यो पनि लिएर आउनुहोस्। एमालेको केन्द्रीय कार्यालयमा, माओवादीको कार्यालयमा अब एउटै बन्ला, त्यो कार्यालयमा ल्याएर थुपारिदिनुहोस् नेताहरूलाई। नेपालमा भूमि नीति यस्तो हुनुपर्छ, नेपालमा कृषि मतलब कृषि यसरी अगाडि बढाउनुपर्छ, नेपालको शिक्षा नीति यस्तो हुनुपर्छ भन्ने कुरा हाम्रा कमिटीहरूमा छलफल गर्न थाल्नु पर्यो। जहाँ जहाँ छौँ त्यही छलफल गर्छ कि भनेर कमिटी चौतारामा डाक्ता पनि नहुने भएको छ। त साना साना युनिटहरू बनाऊ, जे को नाममा पनि सङ्गठित हुँदा हुन्छ। पुस्तकालय, भानु पुस्तकालय, लक्ष्मीप्रसाद युवा सङ्घ, जे जे बनाउँदा नि भयो। ती कमिटीले पनि आफ्नो राय लिनु पर्यो, छलफल गर्नु पर्यो। किनभने अब यहाँ शिक्षा मन्त्रीले अहिले निजी शिक्षालाई खारिज गर्न सक्छन्? कसरी सक्छन्? तपाईँ म कोही भए पनि सक्दैनौँ। निजी शिक्षालाई हतोत्साहित गर्नको निम्ति त सडकमा आन्दोलन हुनुपर्छ, विद्यार्थी जागेको हुनुपर्छ, शिक्षकले नारा लगाइरहेको हुनुपर्छ, त्यति बेला मात्रै शिक्षा मन्त्रीको कलमले डिसिजन गर्न सक्छ। अब यही भन्नुहोस् न, मैले देखेको छु हजारौँ युवाहरू कुखुरा पाल्छन्, 50,000, 1 लाख, 1.5 लाख खोजेर कुखुरा पाल्छन्। कुखुरा 2 महिनामै बढिहाल्छ, 1 किलोको हुन्छ, उत्साहित हुन्छ। कुखुरा त बढ्यो, खाएर घुमेर साथीहरूलाई नि खाजा खुवाएर 35,000 बच्यो। यसपालि चाहिँ भनेर ऊ ऋण खोज्न थाल्छ। अब फुपू कहाँ, मामा कहाँ, साथी कहाँ ऋण खोजेर 5 लाखको कुखुरा हाल्छ अर्कोचोटि। यसपटक 4 महिना भयो कुखुरा आधा किलोभन्दा बढ्दैन, अनि घाटा खान्छ। 2 लाख घाटा भयो, अब कतारतिरै हानिए, जान्छ कतार कुखुराको ऋण तिर्न। किनभने नेपालमा हामीले वर्ग विश्लेषण गर्न छोडिदिए पनि, हामीले वर्ग सङ्घर्षको उच्चारण गर्न छोडिदिए पनि, मार्क्सभन्दा पहिला पनि वर्ग सङ्घर्ष थियो, अहिले पनि छ। अब 10वटा यस्ता ह्याचरीवाला छन्, कुखुराका व्यापारी, कुखुरा दाना अन्डाका व्यापारी, तिनले पार्टीलाई चाहँदाखेरि एकचोटिमा 1 करोड चन्दा दिन्छन्। अब मन्त्री म भएँ एकछिनको लागि मान्नुहोस्, अब मैले त्यो ह्याचरीवालाको पक्षमा निर्णय गर्ने कि त्यो हाम्रा ती हजारौँ युवाको पक्षमा? अब चुनावमा जानु छ, चुनाव आइसक्यो, साथीहरूले लिएर आउनु भएको छ व्यापारी, घरै आइपुगेको छ। हाम्रो एउटा कमरेडको त भानिज पनि पर्छ अरे टाढाको नाता, त त्यसको 1 करोड पार्टी फन्डमा गइसकेपछि त्यो किसानको पक्षमा म निर्णय गर्न सक्छु? सक्दिनँ। त्यसैले यो समृद्धि, यो विकास, यो सब वाहियात कुरा भइरहेछ। के भन्छ भने अब राजनीति सकियो, राजनीति कुरा नगर्नुहोस् है, अब विकासको कुरा गर्नुहोस्। त मैले सधैँ भन्ने गर्छु, आजसम्म राजनीतिको लगाम नलागेको अर्थतन्त्रको घोडा कहीँ दौडेको देखिया छैन। अरे बाबा, त्यो अर्थतन्त्र भनेको त राजनीतिको एउटा पाटो मात्रै हो। यो सोसियोलोजी भन्ने, इकोनोमिक्स भनेको त तपाईँले विद्यागत रूपमा हेर्नुहुन्छ भने पनि त्यो पोलिटिकल साइन्सको एक्सटेन्सन मात्रै हो। अब किन रे भन्दा मार्क्सले अर्थतन्त्रले सबै कुरा निर्धारण गर्छ भनेर। अरे बाबा, मार्क्सले नै सिकाएको पोलिटिकल रेभोल्युसनद्वारा अर्थतन्त्र फेर्न सकिन्छ, आर्थिक सिस्टम फेर्न सकिन्छ भनेर सिकाएको मार्क्सले हो। त त्यसलाई मैले सजिलो ढङ्गले के भन्छु भने डोजर हो पोलिटिक्स, जीप कार हुन् ती अर्थतन्त्र, शिक्षा नीति, कृषि नीति। डोजरले त्यो बाटो बनाएपछि मात्रै, ट्र्याक खोलेपछि मात्रै अरू गाडी जान सक्छ। अब अहिले झार छ, जम्मै डाँडा र काँडा छ। साथीहरू के भन्छन् भने अब शिक्षा हाल्ने, स्वास्थ्य हाल्ने, पोलिटिक्सले त्यो सम्याएकै छैन। पोलिटिक्स इन कमान्ड, राजनीतिले सबै कुरालाई निर्धारण गर्छ। त्यसैले अहिले के जुन प्रकारको भ्रम परेको छ कम्युनिस्ट कार्यकर्तालाई, त्यो भ्रमबाट कम्युनिस्ट कार्यकर्तालाई मुक्त पार्नु पर्यो। गएर तपाईँहरू पानी छर्किनुहोस्, भन्नुहोस्, त्यो विकासको फाइल बोकेर हिँड्दा म पनि डरलाग्दो विकासवादी नै हुँ, त्यसको विरोध गरे होइन, तर त्यो लिएर हिँड्दाखेरि नेपालको विकास कस्तो हुनुपर्छ भन्ने यहाँ पनि लिएर हिँड्नुहोस्, कमिटीमा पनि छलफल गराउनुहोस्। नेपालको विकासको बाटो के हो, नेपालको प्राथमिकता के हो, के नेपाल आफ्नो प्राथमिकता रोज्न सक्ने ठाउँमा छ? अहिले जुन कुराहरू सुन्दैछौँ हामी देश विदेशबाट, त्यो हाम्रो प्राथमिकता हो कि उसले दिएको जबरजस्ती? घरमा नुन छैन, यत्रो फर्सी लिएर आइपुग्यो छिमेकी राख भनेर, पैसा पछि दिँदा नि हुन्छ, घरमा नुन छैन। त हाम्रो नुन त हाम्रो प्राथमिकता त नुन थियो, अब उसलाई फर्सी धेर भइरहेको थियो, राख पछि तिर्नु भन्छ। त त्यसैले अघि कमरेड मोहन विक्रमले भन्नुभयो, समाजवादलाई अर्थतन्त्रले, बन्दुकले केले बचाउँदैन। समाजवादलाई बचाउने बढाउने भनेको नयाँ मान्छेले हो। मस्तिष्कमा यो मार्क्सवादी चेतना भएको मान्छेले मात्रै समाजवादलाई बचाउन सक्छ। जस्तो क्युबा बाँचिराखेको छ, किनभने क्युबाको शिक्षा आफ्नो छ। के समय अलिक बढी भएको? क्युबा बाँचिराखेको छ, क्युबामा लग्जरी छैन। त्यहाँ जाँदाखेरि हवाना पुग्दा गतिलो खालको रक्सी पनि पाइँदैन, कसैलाई सेन्ट लाउने बानी परेको छ भने महँगो सेन्ट पनि छैन बजारमा, अत्तर पनि छैन। त फिडल क्यास्ट्रोले के भन्थे एकचोटि भने, पश्चिमी पत्रकारहरूले सोधे तिम्रो हवानामा त केही छैन। उनले के भने भने, मेरो देशमा जन्मने प्रत्येक नानीले 14 वर्षसम्म एक बोतल दुध पाउँछ, त्यो कहीँ पाएको छैन भने मलाई आएर भन। अब अत्तर सत्तर त हाम्रा मान्छे त्यसै राम्रा छन् भन्थ्यो क्या उनले क्यास्ट्रोले। हाम्रो नेपाली पनि नेपालमा अहिले सिँगार पेटार यी दुनियाँ चिज जो अनावश्यक चिजहरू आइराखेका छन् नि, नेपालको हावापानी नै यति राम्रो छ, त्यो सब लाएर मान्छे त 30-32 वर्षमा नचिनिने पो हुन्छ, डिसफिगर्ड हुन्छ। त्यसैले सोसियलिजम भनेको समाजवादको जो कुरा चलिरहेको छ त्यो भनेको क्लास हो, त्यो भनेको क्लास स्ट्रगल हो। मार्क्सका जुन तिनवटा सङ्गठक भन्ने गरिन्छ, जो अरू पछाडिका मार्क्सवादीहरूले त्यसलाई ड्र गरेका छन्, म एउटा तपाईँहरूलाई के भन्छु भने मार्क्सपछि सिधै म होइन, मार्क्सको बिचमा धेरै छन्। यो लामो परम्परा हो, धेरै मान्छेले यसमा ज्यान दिएका छन्, पुरा जीवन बिताएका छन्, जेलमा सडेका छन्। र मार्क्सवादलाई छोड्दा के हालत हुन्छ भनेको रुसका कम्युनिस्टहरू जसले कमाएका थिए तिनको के हालत भयो होला बिचरा, जुल्फी समातेको छ, तानेको छ। अझ चाउचेस्कु रोमानियामा त 11 वर्षको उमेरदेखि एउटा कब्लरको छोरा, जुत्ता बनाउनेको छोरा, जो 11 वर्षदेखि पर्चा छरेर हिँड्थ्यो, त्यो मान्छे पार्टीको महासचिव भयो, राष्ट्रपति भयो चाउचेस्कु। तर पछि उसकी श्रीमतीको लागि जुत्ता राख्ने बेग्लै घर रहेछ, जहाँ 3000 थान जुत्ता रहेछ। जनताले घेरेर ल्यायो समातेर, अब ऊ पनि मार्छु भन्छ, ऊ पनि मार्छु भन्छ, लास्टमा चिट्ठा खोलियो, जसलाई पर्छ त्यसले मार्ने। अनि चिट्ठा परेकोले गोली हानेर हाम्रा कम्युनिस्ट नेतालाई मारे। अब हामी कता जाँदैछौँ? चाउचेस्कुको बाटोतिर जाँदैछौँ कि लेनिनको बाटोतिर जाँदैछौँ? हामी चेगुवेराको बाटोतिर जाँदैछौँ या अरू कुनै बाटो जाँदैछौँ? त्यसैले समाजवाद भनेको वर्गको स्थिति छर्लङ्ग देखिनु पर्यो। हाम्रो पार्टी उत्पीडित वर्गतिर लागेको देखिनु पर्यो, उसका नीतिहरू उनीहरूको पक्षमा देखिनु पर्यो। अहिले घम्साघम्सी सुरु भइगयो नि, हामीले धेरै गर्न खोजे होइन, देखाउन मात्रै खोजेको। यो यातायात, यो सुनकाण्ड अब सुरु भइहाल्छ, त कतापट्टि उभिन्छस् भन्ने। अब हामी समाजवादी हौँ भने एक ढङ्गले उभिन्छौँ। अब होइन, यसमा त अहिले अन्तर्राष्ट्रिय परिस्थिति अरू सबै चिजै बिग्रने रहेछ भन्न थाल्यौँ भने बुझिहाल्यो समाजवाद कहाँ रहेछ। त्यसैले अहिले पोलिटिक्सलाई डिस्क्रेडिट गर्ने जुन अभियान चलेको छ, राजनीति काम लाग्दैन, राजनीति छैन, गलत राजनीति काम नलाग्दो, तर राजनीति नै चाहिएको छ, समाजवादी राजनीति चाहिएको छ, वर्गहरूलाई छर्लङ्ग छुट्याउने राजनीति चाहिएको छ। यता नै लाग्छु उता नै लाग्छु भन्न नपाइने राजनीति चाहिएको छ। पिपुल्स पार्टिसिपेसन, जनताको सहभागिता हुनु पर्यो, जनताको स्वामित्व हुनु पर्यो र जनताले कन्ट्रोल गर्न पाउनु पर्यो। समाजवादको आधारशिला हाम्रो सबै चिजमा। अब जस्तो रुसमा के भएको थियो त, हिजो धेरै कुराहरू भयो त, अघि मैले भनिहालेँ, अलि एकल काटे किन बन्न पुग्यो त, एकल काटे किन बन्न पुग्यो त भन्दाखेरि डाइलेक्टिकल हुन सकेन, द्वन्द्वात्मक हुन सकेन रुस। अब जस्तो लेनिन, म एउटा यति अलिकति लेनिनको कुरा गर्छु। लेनिनलाई म भन्छु, हे महान लेनिन, म अब सङ्गठनको कुरा गर्न जाँदैछु र यसमा तपाईँसँग अलिकति विमति राखेर म दिदी रोजाको कुरा सुन्न चाहन्छु। लेनिन के भन्छन् भने समाजवादी राजनीति बाहिरबाटै हाल्नुपर्छ, मजदुरले त खालि आफ्नो ज्याला, बोनस, कामको घन्टा यसको चिन्ता गर्छ, उसले समाजवाद, पोलिटिक्स त्यो त हामीले बाहिरबाट हाल्नुपर्छ भन्छन् लेनिन। त्यति बेला रोजा के भन्छन् भने we have to inject politics from outside भन्दा लेनिन रोजा के भन्छन् भने यो पोलिटिक्स इन्जेक्ट गर्ने नाममा डोज धेरै भएर, मात्रा धेरै भयो भने त्यो सामाजिक वर्गहरूले आफ्नै लड्ने जो अर्ग्यानिक क्षमता हो त्यो पनि गुमाउँछ। यो रोजाको चिन्ता। अहिले आएर हेरौँ, हाम्रो विद्यार्थीलाई भन्नु, विद्यार्थीहरू के छ तपाईँहरूको अहिले के गर्दै हुनुहुन्छ? एकदम स्कुलको फी बढेछ, पाठ्य सामग्री पनि पाइएको छैन, पुस्तकको पनि दाम बढेछ भने हो अब गर्नुपर्ने। हाम्रो फ्याक्सन इन्चार्जै हेर्नु न, उहाँले फुर्सदै पाउनु भएको छैन, उता किसानको पनि उहाँले हेर्नु हुँदो रहेछ। किसानको लागि गएर भन्नु, धादिङमा 8 रुपियाँ पर्ने चिज कालीमाटीमा 40 छ, बानेश्वरमा 60 छ। तपाईँले 8 रुपियाँमा बेचेको चिज त्यहाँ त 60 बिक्दैछ। तपाईँ आन्दोलन गर्नुहुन्न किसान सङ्गठनका साथीहरू भन्यो। अब पार्टीले निर्देशन दिनु पर्यो नि त भन्यो। पार्टी किन दिने त? भनेको मतलब अहिले हालत के भइदियो त भन्दा जुन मास अर्गनाइजेसनहरू छन्, किसान, विद्यार्थी, महिला, बरु हामीले सङ्गठनै नबनाइदिएको भए आफै लड्थ्यो होला नि, बडाङ र बुडुङ पारेर, बुझी नबुझी उहिले मजदुरले मेसिनलाई हिर्काए जस्तो रोड भत्काउँथ्यो होला, के गर्थ्यो होला, केही न केही उपद्रव त देख्न पाइन्थ्यो। अहिले त 12-15 वर्षको केही उपद्रव देख्नै पाइएको छैन। विद्यार्थी कस्ता शालीन, युवा कस्ता, किसान कति मक्ख। त भनेको मतलब तिनीहरूको अर्ग्यानिक जो क्षमता हो, जो प्राङ्गारिक आफैभित्र जो लड्ने क्षमता छ, त्यसलाई पनि हामीले मन्द बनाइदियो। हाम्रो इन्जेक्सन, हाम्रो दबाईको डोज धेर भयो। त्यसले गर्दा अब सङ्गठन हामीले माग गर्नुपर्छ। यो मेरो राय हो, यसलाई सेयर गर्नुहुन्छ भने गर्नुहोस्। मेरो विचारमा अब कम्युनिस्ट पार्टीले मास अर्गनाइजेसनहरूलाई साङ्गठनिक नेतृत्व दिनु हुँदैन। महिला सङ्गठनको को अध्यक्ष बनाउने भनेर जुगामुठे नेताहरू बसेर निर्णय गर्ने परिपाटी बन्द गर्नु। विद्यार्थीको नेता कसलाई बनाउने भनेर दाँत फुस्किसकेका नेताहरू बसेर विद्यार्थीको अध्यक्ष र महासचिव, अध्यक्ष तपाईँको भए महासचिव मेरो हुनुपर्छ भन्ने दिनलाई बिदा दिउँ, त्यसपछि हेरौँ पाइँ। किनभने पहिला कम्युनिस्टहरूले सत्ता लिँदा पावर टु the Soviet भनेकै हुन्, सोभियतलाई सत्ता देऊ भनेकै हो। सोभियत भनेको किसानको, सिपाहीको, मजदुरको सोभियतलाई। पछि बाहिरबाट हमला भयो, के भयो भनेर पार्टीले त्यो लियो, पार्टीले त्यो फिर्ता गर्यो। त लेनिन जब गोली लागेर ढलेका थिए त्यति बेला लेनिन आफै, दुईटा चिठी छ लेनिनको लास्टको, त्यो पढ्नुहोस् तपाईँहरू। मलाई त के लाग्छ भने लेनिन यति आक्रान्त छन्, आफैले बनाएको पार्टी हिजो मैले किन फुइँ गरेँ होला भन्ने लाग्यो होला क्या त्यसलाई। म ब्युरोक्रेटिक माथिबाटै बनाउनुपर्छ पार्टी भने आज हालत कोही टेर्दैन। उनले भनेका थिए किसान र मजदुरको इन्सपेक्टोरेट, किसान र मजदुरको निगरानी हुनुपर्छ सरकारमाथि, त्यो कमिटी बनाऊ भनेको ठ्यास्स कमिटी त बनाइदिए। उही हामीले सांस्कृतिक समिति बनाए जस्तै हो। सांस्कृतिक समिति भनेको के भने बिचरा हाम्रा कलाकारलाई त्यत्रो नेपालबाट नयाँ संस्कृतिको लैजाने भन्ने कुरा छैन। त्यहाँ साथीहरूले मन्दिर बनाउनु भएको छ, त्यहाँ आएर एक दुईवटा गीत गाइदिनु पऱ्यो भन्छौँ हामी हाम्रो जनवादी कलाकारलाई। मन्दिरको उद्घाटन नेतैले गर्नुपर्ने यो खालको हालत भएको छ। त लेनिनले त्यहाँ लेखेका छन् खत्तम भयो, ब्युरोक्रेटिक हुँदैछ पार्टी, पावर लिन साथ ब्युरोक्रेटिक भइहाल्छ। त्यसैले ताकत मासमै रहोस्, ताकत तलै रहोस्, तलकै ठाउँमा रहोस्, त्यो गर्नका निम्ति तलका जुन कमिटीहरू छन्, केन्द्रमा त 4000 5000को समिति बन्यो, ठिकै छ। अब यहाँ छलफल, आलोचना, आत्मालोचना हुने कुरा त भएन, सबैसँग चिनाजानी पनि हुँदैन अब। तर तल गाउँमा त सबैले सबैलाई चिन्छौँ। अब गाउँमा हामी साना साना कमिटी बनाउँ, बरु एउटा वडाभित्र 5वटा कमिटी बनाउँ न, तर छलफल होस्, कुराकानी होस् र त्यहाँबाट दिएको। अब फेरि नेपालमा के छ भने प्रेस स्वतन्त्रता, बोल्ने स्वतन्त्रता भनेको छ, सुन्ने स्वतन्त्रता छैन, सुन्दैन, रेस्पोन्स गर्दैन। त्यसैले हामीले गाउँ गाउँमा अब जालो बनाउनु पर्यो, गाउँ गाउँमा सङ्गठन गर्नु पर्यो। विभिन्न नाममा युथहरूलाई रेभोल्युसनरी डिफेन्स कमिटी भनेर हुन्छ कि क्रान्ति रक्षा समिति भन्ने, समाजवादी कमिटी, पुस्तकालय, जे बनाएर भए पनि बहसमा भाग लिन लाउनु पर्यो कि नेपालको शिक्षा कस्तो हुनुपर्छ। यो कसैको दिमागबाट फुत्त झर्ने कुरा पनि होइन। एउटा मन्त्रीले फाइल सदर गरेर समाजवादी शिक्षा आउँदैन, समाजवादी कृषि प्रणाली लागू हुँदैन। त्यसको निम्ति गाउँ गाउँबाट आन्दोलन हुनुपर्छ। अब किसानको बालीको न्यूनतम मूल्य सरकारले तोक, सरकारमा कसो नहेर्नुहोस्। अब हाम्रै कामरेड छन्, कसरी माग गर्नु कुरा होइन, त्यो किसानको माग हो, जायज छ कि छैन। त यसरी हामी जानुपर्छ। र अबको सोसियलिजम, अबको समाजवाद जनवादमा आधारित हुनुपर्छ। म कम्युनिस्ट पार्टीमा आउँदा म जनवादी मोर्चाको शीर्षस्थ नेतृत्वमा थिएँ। म कमरेड मोहन विक्रमले नेतृत्व गरेको पार्टीमा आएपछि उहाँले के भन्नुभयो भने जति माथिबाट आउने हो त्यसले त्यति नै परीक्षण पार गरेर आउनुपर्छ। त मैले त्यो पार्टीमा लागेको 2 वर्ष पछाडि मात्रै सेलको सदस्यता पाएँ, सेल कमिटीको। मैले जसलाई लिएर आएँ ती चाहिँ क्षेत्रीय समितिमा पुगिसकेका थिए, किनभने उनीहरू चाहिँ आधारभूत वर्गका, ठुलो हैसियत नभएका, त्यस्तो कम्युनिस्ट पार्टी थियो। अब अहिले हेर्नुहोस् कम्युनिस्ट पार्टी, अहिले घनश्यामजीको सुन्न पाउनु भएन, कसरी टिकट दिइन्छ, कसरी केन्द्रीय समिति बन्छ, कसरी के समिति बन्छ। त मैले एकपटक भनेको थिएँ, यो ब्रह्माण्डकै महासचिव बनाइदिए पनि पार्टीको हालत यही हो भने मलाई चाहिँदैन। त हाम्रो विराटनगरको उसमा सम्मेलनमा मैले भनेको थिएँ। र त हामीले कुरा गऱ्यौँ कि त्यसरी गाउँ कमिटीमा ठाउँ ठाउँमा कमिटी बनाएपछि त्यो गभर्न गर्न सिक्ने त्यही हो। एभ्री कुक can rule भनेर लेनिनले भनेको त्यही हो। जस्तो पेरिस कम्युनमा देखियो नि त, पेरिस कम्युनमा वास्तवमा त्यहाँ ब्लाङ्कीवादीहरूको बहुमत थियो, प्रुदोवादीहरू अल्पमतमा थिए, केही बिचका पनि थिए, मार्क्सवादी थिएन त्यहाँ, नगण्य थिए मार्क्सवादी पेरिस कम्युनमा। तर मार्क्सले लडाइँ सुरु भइसकेपछि त्यसको जोरदार समर्थन गरे र त्यसबाट शिक्षाहरू ड्र गरे। त त्यसैले अब अहिले र एउटा कुरा के हो भने त्यति बेला जुन डिक्टेटरसिप भनिन्थ्यो नि, डिक्टेटर भनिन्थ्यो नि, 2 वर्ष छान्ने मान्छेलाई डिक्टेटर भन्थ्यो। इटालीमा नगरमा 2 वर्ष जो प्रमुख हुन्छ त्यसलाई पनि डिक्टेटर भन्ने चलन थियो। त मार्क्सले डिक्टेटर्स अफ प्रोलेटेरिएट जो भनेका छन्, त त्यो कुरालाई पनि हामीले युरोपियन सन्दर्भलाई हेरेर बुझ्नुपर्छ। र मुख्य कुरा अब यस समयको हामीलाई चाप पर्न थालिसक्यो। अब बिस्तारै हामी के देख्दैछौँ भने फेरि मार्क्स पौडिँदैछन्। अहिले भर्खरै पूर्वी जर्मनीमा एउटा सर्वेक्षण भएको थियो, जर्मनी एउटा भएको छ, त पूर्वी जर्मनीमा सर्वेक्षण हुँदाखेरि 52% त्यहाँका मान्छेले अहिले चलिरहेको शासनको विरोध गरे। सुन्नुहोस् है कुरा, 43% मान्छेले पुरानै ठिक थियो, समाजवादै ठिक थियो भने। जुन समाजवादलाई हामी प्योर थिएन, राम्रो समाजवाद थिएन भन्थे, भन्छौँ, त त्यो समाजवादको पक्षमा 43% मान्छे पूर्वी जर्मनीमा देखियो। त्यसैले मार्क्स रिटर्न्स, मार्क्स फर्केका छन् र पुँजीवादको जीवन मैत्री विकल्प मार्क्सवाद बाहेक कसैले दिएको छैन। जुन दिन देला त्यो दिन मार्क्सवाद हराउला। हामी मार्क्सलाई धर्म मान्दैनौँ, त्यसैले मार्क्सवादभन्दा उन्नत कुनै वाद आएर मार्क्सवादलाई निषेध गर्यो भने हामी त्यही नयाँ वादलाई सलाम गरौँला। तर अहिले पुँजीवाद जबसम्म रहन्छ यसको जीवनमैत्री मानवमैत्री विकल्प केवल मार्क्सवाद हो। हामी बुढा हुँदैमा, हामीलाई डर लाग्न थाल्दैमा, हाम्रो मनमा लोभ पलाउँदैमा यो मार्क्सवादको अभियान रोकिनेवाला छैन। 40 वर्षसम्म त लाग्यो, त्यसपछि चाहिँ अब जिउले पनि साथ दिएन। होइन, मार्क्सवाद, मार्क्स मृत्युको छेउसम्म पनि क्रान्तिकारी थिए। त्यसो हुनाले अब साथीहरू, तपाईँहरूले यति लामो धैर्य गरेर यो गर्मीमा जहाँ राम्रो व्यवस्थापन पनि गर्न सकिएन। हुन त गाउँघर हेरी त भयानकै व्यवस्थापन हो, यत्रो उज्यालो, यस्ता कुर्सी रङ लगाएका, त जे होस् तपाईँहरूले इन्जोय गर्नुभयो। अब हामीलाई गाउँमा इन्जोय गर्न बोलाउनुहोस्। गाउँका गोठ सोठेसो हटाएर तालीमुनि यस्ता कार्यक्रमहरू गर्न हामीलाई पनि बोलाउनुहोस्। र यो खालि घनश्याम भूषालले, राम कार्कीले होइन, यो प्रत्येक मार्क्सवादीले अरूलाई पढाउँदै जाने कुरा हो। यो 10,000 त हामीले भने मात्रै हो। यो पढ्ने अभियान सुरु भयो भने त कतिले पढ्छन् कतिले पढ्छन्। यहाँ म देखिरहेको छु भर्खरका युवाहरू, 22, 25, 30का युवाहरू, यो युवाको दिमागमा मार्क्सवाद साँच्चै धेरै पनि पर्दैन। समाजमा क्लास हुन्छ, क्लास स्ट्रगल हुन्छ, म उत्पीडितको पक्षमा छु, त्यसको हितमा काम गर्छु भने बाँकी कुरा पछि पढ्दै जाने हो। त्यति भयो भने हामी 10,000 त हामीले भने मात्रै, तपाईँहरू पछि युवाहरूले भन्नुहुनेछ क्या इस्टिमेट गरेको हेर त घनश्यामले र रामले 10,000 पो भनेछ, आज 10 लाख मान्छे यहाँ तयार छन् भन्ने स्थिति आओस्। तपाईँहरू आउनुभयो। स्वाभाविक रूपमा मैले भने मार्क्सवाद आफैप्रति पनि आक्रामक, आफैप्रति पनि आलोचनात्मक दर्शन हो। त्यसले गर्दा हाम्रा कुरालाई पनि क्रिटिकल्ली लिनुहोस्, एउटा क्रिटिकल वातावरण बनाउँ, एउटा आलोचनात्मक, सृजनात्मक, एकले अर्कोलाई कम्प्लिमेन्ट गर्ने, एकले अर्कोलाई मद्दत गर्ने, एकले अर्कोलाई सहयोग गर्ने, एउटा कमरेडले अर्को कमरेडलाई देख्दा खुसी हुने खालको स्थिति नेपालमा तयार गरौँ।